बारेमा सानो जानकारी। अमिलो वर्गमा पर्ने बालीहरूमध्ये कागती, लेमन, सुन्तला, बिमिरो, भोगटे बालीहरू सबैभन्दा पहिले उत्पत्ति भएको बाली मानिन्छ। कुल बालीमध्येमा यी बालीलाई मानिसले सबैभन्दा पहिले खेती गरेको पाइन्छ र ज्यादै पुरानो बाली पनि हो। अमिलो वर्गका फलफुलहरू एक आपसमा परसेचन भई विभिन्न वर्णशङ्करहरूको रूपमा पनि विकास भएका छन्। धेरैजसो अमिलो वर्गका फलफुलको उत्पत्ति दक्षिण पूर्वी एसियाको दक्षिण चीन, भारत, नेपाल, मलेसिया र अस्ट्रेलियामा भएको मानिन्छ। कागतीको उत्पत्ति इन्डोनेसिया आर्चिपेलागो वा एसियाको वरिपरि भएको मानिन्छ। त्यसरी नै लेमनको उत्पत्ति आसाम, उत्तरी बर्मा र चीनमा भएको मानिन्छ। यहीँबाट अरेबियन व्यापारीले यी बालीहरू पूर्वीय इन्डोनेसिया देशमा पुर्याएका र सोबाट अफ्रिकासम्म फैलाइएको मानिन्छ। संसारमा अमिलो वर्गका फलफुल बाली कसरी फैलिए र गए भन्ने संक्षिप्त जानकारी
The time is 14 o'clock.
देहाय बमोजिम रहेको छ। सुरु अवस्थामा जहाँ उत्पत्ति भए त्यही ठाउँबाट अन्यत्र चराहरूले पाकेको फल खाँदा बिउ पनि खाने र अन्यत्र गई बिस्ट्याउँदा त्यहीँ उम्रन गई जङ्गली पशुहरूको माध्यम र पानी हावाले उडाई बगाई लगेर फैलिन गएको अनुमान गरिन्छ। मध्यकालीन अवस्थामा घुम्न आएका पर्यटकहरू अथवा व्यापारीहरूले फल तथा बिउहरू त्यो ठाउँबाट अन्यत्र पुर्याएका थिए। आजको आधुनिक अवस्थामा सञ्चार, यातायात र प्रविधिको विकास भएपछि अनुसन्धानकर्ताले जैवविविधताको सङ्कलन, संरक्षण र उत्पादनमा अनुसन्धानको क्रममा एक ठाउँबाट अर्को ठाउँमा लैजाने आदानप्रदान गरी संसारको धेरै स्थानमा फैलिन पुगेको हो। ऐतिहासिक तथ्य र ग्रन्थ लेखेको आधारमा भने अमिलो वर्गको फलफुलमध्ये सुन्तला, जुनार, भोगटे, मुन्तलाको खेती 4200 वर्षभन्दा पहिलेबाट नै चीनमा यसको खेती भएको मानिन्छ। जुनार र सुन्तला चीनको युनान प्रान्तबाट 2000 वर्ष अगाडि नै सान जातिका मानिसहरूले उत्तरमा बर्मा हुँदै आसाम, दक्षिण र दक्षिण पूर्व एसियामा फैलिएको पाइन्छ। काली ज्यामिर पनि सर्वप्रथम चीनबाट नै 2100 वर्ष अगाडि नै पाइएको पनि उल्लेख गरेको पाइन्छ। नेपालमा पनि काली ज्यामिर करिब 40-50 वर्ष पहिले पूर्वी पहाडतिर पाइन्थ्यो भन्ने हाल लोप भएर गएको पाइन्छ। संस्कृत भाषामा जुनारबारे उल्लेख सर्वप्रथम आयुर्वेदिक औषधि सम्बन्धी ग्रन्थमा चरक संहितामा सन् 100मा उल्लेख भएको पाइन्छ। यसले दक्षिण एसियामा यो फल धेरै पछि प्रवेश भएको पुष्टि हुन्छ। युरोपमा जुनारको प्रवेश 16औँ शताब्दीमा भएको मानिन्छ। युरोपमा सर्वप्रथम पुगेको अमिलो वर्ग फललाई बिमिरोलाई मानिन्छ। नेपालमा पनि पहिले बिमिरो प्रशस्त मात्रामा पाइन्थ्यो भने हाल लोप हुँदै गएका छन्। थाइल्यान्ड, मलेसिया र दक्षिण चीनको सीमा क्षेत्रमा उत्पत्ति भएको भोगटे जापान र दक्षिण एसियामा व्यापारीहरूले पानी जहाज मार्फत व्यापारको सिलसिलामा फैलिन गएको मानिन्छ। 16औँ शताब्दीको मध्यतिर इन्डोनेसिया च्याडोक नाम भएको एक पानी जहाजका कप्तानले भोगटे फल वेस्ट इन्डिजको बारबडोस भन्ने स्थानमा सर्वप्रथम पुर्याएपछि मात्र युरोप र अमेरिकामा फैलिन गएको मानिन्छ। अमेरिकामा यी अमिलो वर्गका फलफुल बालीहरू सबैभन्दा पछि फैलिएका हुन्। सन् 1483मा कोलम्बोले आफ्नो दोस्रो यात्राबाट युरोपबाट यी फलफुलहरूको बिउ अमेरिका महाद्वीपमा पुर्याएका थिए। व्यापारको आफ्नो साम्राज्य फैलाउँदै हिँडेका बेलायती, स्पेनिस र पोर्चुगलका जलसेना तथा व्यापारी यात्रुबाट दक्षिण र उत्तर अमेरिका 15औँदेखि 18औँ शताब्दीको बिचमा यी फलफुलको फैलावट भएको थियो। पश्चिम अफ्रिकाको कङ्गो, सेन्ट हेलेन भन्ने ठाउँमा पोर्चुगलमा सर्वप्रथम यी बालीहरूलाई प्रवेश गराएका थिए भने दक्षिण अफ्रिकामा सन् 1654मा जुनारको बोट सर्वप्रथम सेन्ट हेलेनबाट लिएर गएर राज्यपालको बगैँचामा लगाएका थिए। पहिले पहिले आफ्नो आफ्नो उपनिवेश विस्तार गर्ने क्रममा अस्ट्रेलियामा सन् 1788मा ब्राजिलबाट जुनारको बिउ र बिरुवा पुर्याई अमिलो वर्ग सुन्तला जात फलफुलको प्रवेश गराइएको थियो। चीनबाट पनि बिउ बिरुवा लगी विस्तार गरेका थिए। नेपालमा सुन्तला, अमिलो वर्गका सुन्तला, कागती, बिमिरो, निमुवाको खेती हजारौँ वर्ष अगाडिदेखि नै खेती गरिँदै आएको पाइन्छ। भनिन्छ नेपाली सुन्तलाको उत्पत्ति नेपालमा भएको थियो, तर कहिलेदेखिको खेती र उत्पत्ति भएको हो यकिन हुन सकेको छैन। जुनार र भोगटे भने 150देखि 200 वर्ष अगाडि राणाकालबाट बाहिरबाट ल्याई सर्वप्रथम लागेको मानिन्छ। त्यहीँबाट देशको अन्य स्थानमा जुनार फैलावट भएको हो। कागती उत्पत्ति हजारौँ वर्ष अघि विशुद्ध जातको रूपमा मलेसियामा भएको र त्यहीँबाट क्रमशः थाइल्यान्ड, बर्मा हुँदै भारत हुँदै अन्यत्र विस्तार हुँदै गएको मानिन्छ। अमिलो वर्गका फलफुलको उत्पत्ति तराईमा भए तापनि व्यापकता भने मध्य पहाडमा भएको पाइन्छ। कागती र सुन्तलालाई नेपालको पुरानो फलबाली मानिन्छ। पहिले पहिले नेपालका केही जिल्लामा मात्र सीमित कागती खेती हाल आएर तराई मध्य पहाडको करिब 60देखि 65 जिल्लामा कागती खेती भएको छ। आज भोलि कागती खेतीप्रति आकर्षण बढ्दै गएकोले व्यावसायिक रूपमा बगैँचा लगाउन थालेकोले यसको भविष्य राम्रो देखिन्छ। अझ पनि भारतबाट ठुलो परिमाणमा कागती फल आयात भइरहेको छ। नेपालको सबैभन्दा होचो स्थान झापाको 100 मिटर उचाइदेखि लिएर रुकुमको 1800 मिटर उचाइसम्म सफल कागती खेती भइरहेको छ। नेपालमा कृषि सम्बन्धी अनुसन्धान गर्ने आधिकारिक निकाय नेपाल कृषि अनुसन्धान परिषदको रहिआएको छ। यसको मुख्य उद्देश्य कृषि क्षेत्रको समस्याको अध्ययन तथा अनुसन्धान गरी सर्वसाधारण कृषक समुदायको उत्पादन बढाई नेपालमा आर्थिक स्तर वृद्धि गर्ने रहेको छ। नेपाल कृषि अनुसन्धान परिषद अन्तर्गत पूर्वदेखि पश्चिमसम्म, तराईदेखि उच्च पहाडसम्मको विभिन्न भौगोलिक स्थान, हावापानी, माटो, विभिन्न बाली, बागवानी, पशुपन्छी, तेलहन, दलहन, मसला, औद्योगिक बाली, चिया बगैँचा आदि स्थानमा गरी वैशिष्ट्ययुक्त अनुसन्धान केन्द्रहरू मार्फत अनुसन्धान कार्यक्रम सञ्चालन गरी विभिन्न परियोजनाको विकास अघि बढिरहेको छ। त्यसमध्ये राष्ट्रिय सुन्तला जात बाली विकास कार्यक्रम एक हो, जुन धनकुटा जिल्लाको पारिपात्लेमा रहेको छ। सुरुमा 2018 सालमा कृषि केन्द्रको नामले स्थापना भएको थियो भने हाल सुन्तला जात फलफुलको अनुसन्धान गर्ने एउटा मुख्य केन्द्रको रूपमा विकास गरी अनुसन्धानलाई अगाडि बढाउँदै आएको छ। उक्त अनुसन्धान केन्द्रमा अमिलो जात फलफुल, सुन्तला जात फलफुल सम्बन्धी विभिन्न स्थानहरूबाट करिब 135 जर्मप्लाज्महरू सङ्कलन गरी अनुसन्धान भइरहेको छ। यहाँ खास गरी कागती सम्बन्धी भए गरेका अनुसन्धानको बारेमा छलफल गरिएको छ। यस अनुसन्धान केन्द्रले देशका विभिन्न ठाउँमा धनकुटा, सुनसरी, विराटनगर, रामपुर, चितवन, मोरङ, तेह्रथुम, पाँचथर, भोजपुर आदि ठाउँहरूमा स्थानीय जात सङ्कलन गरी जातीय परीक्षण गर्दा उत्कृष्ट देखिएका जातलाई पुनः पहाड, तराई दुईवटा जातलाई तराई भित्री पहाड तथा धनकुटा, तेह्रथुम, झापा, सुनसरी, मोरङ, कीर्तिपुर खेतबारीमा बाह्य अनुसन्धान गरी कागतीका दुईवटा जातलाई तराई भित्री, मधेस र पहाडको लागि सिफारिस गरिएको छ भने एउटा पहाडको लागि सिफारिस गरिएको छ। यी जातहरू कागतीलाई विभिन्न अमिलो जातको मूल वृत्तमा ग्राफ्टिङ गरी परीक्षण गरिएको थियो। कागती, कालीजामिर, सेतीजामिर, नाइटेजामिर, भोटे, रङ्गपुर, लाइम, ट्राइफोलिएट यी रुट स्टकहरूमध्ये ट्राइफोलिएट र रङ्गपुरलाई लाइम, सिन्टेज, नाइटे जामिर, कागती ग्राफ्टिङको लागि उपयुक्त पाइएको छ। विभिन्न रुट स्टकका विभिन्न जातीय गुणहरू निम्नानुसार छन्। एक तीन पाती सुन्तलाका ट्राइफोलिएट। यो जातको रुट स्टक होचो हुन्छ, चिसो सहन सक्ने, ट्रिस्टिजा भाइरस र जात कुहिने ढुसी रोग सहने क्षमता छ। माटोमा बढी पिएच भएको भए बढी पनि सहन सक्दछ। तराईमा पनि यो रुट स्टक उपयुक्त पाइएको छ। फलको गुणस्तर राम्रो हुन्छ। रङ्गपुर लाइम। यो जातको रुट स्टक भारतमा बढी सफल प्रयोगमा छ। गर्मी मौसमको लागि यो जात बढी उपयोगी छ। यसले जरा कुहिने रोग भने सहन सक्दैन। यसको उत्पादन नेपालमा खासै छैन। नाइटे जामिर। यस जातको जरा केही गहिरो जाने भएकोले सुक्खा ठाउँहरूको लागि उपयुक्त हुन्छ। यस जातमा ग्राफ्टिङ गर्नाले अन्य जातको सुन्तलाको तुलनामा चाँडो र केही बढी उत्पादन दिन्छ। तीन पाती सुन्तलामा ग्राफ्टिङ गर्दा बोट होचो हुन्छ भने यसमा गर्दा बोट ठुलो हुने भएकोले लगाउने बिरुवा अलिक बढी चाहिन्छ। यसरी सुन्तलाको बारेमा यो केही राम्रो महत्त्वपूर्ण जानकारी मैले यहाँ दिने गर्छु भने। धन्यवाद। सुन्तला बोर्न लगाउँ। उत्पादन सुन्तला कागती सुन्तला उत्पादन गरेर यसलाई